निर्मला पन्तको हत्या भएको लामो समय बितिसक्दा पनि हत्यारा पत्ता लगाउन नसकेको भन्दै नेविसंघले मंगलबार दिनभर कञ्चनपुर बन्द गराएको छ। बन्दका कारण उद्योग, कला कारखाना, शिक्षण संस्था र व्यापार व्यवसाय ठप्प रहेका थिए। बन्दकर्ताले बिहानैदेखि सडकमा टायर बालेर प्रदर्शन गरेका थिए। बन्दकर्ताले बन्दको अवज्ञा गरेको भन्दै सरकारी वकिल कार्यालयको बा २ झ २७१५ नम्बरको गाडीमा तोडफोड र कम्प्युटर तथा अन्य भौतिक सामग्रीहरूमा क्षति पुर्याएका छन्। साथै बन्दकर्ताहरूले कार्यालयमा सूचना अधिकारीमाथि हातपात गरेका छन्।
धनवीर सिंह भाट हो। म यहाँ जिल्ला सरकारी वकिल कार्यालयको कार्यालय सहयोगी। एकैचोटि त्यो हुल आयो होइन, जुलुस लिएर अब अड्डा बन्द गर्नुपर्ने किन खुल्ला राखेको छौ भनेर ल ल हामी बन्द गर्छौँ भन्ने बेला भित्र गएर हाम्रो पेसा सूचना अधिकारी हुनुहुन्छ कृष्णदत्त भट्ट, उहाँलाई लात मुक्काले हिर्कायो। उहाँलाई बचाउँदाखेरि मलाई पनि लाचपुच गरेर यो सर्टको बटन सटन च्यात्यो, मलाई त हान्न पाएन, उहाँलाई 2-3 लात हान्यो, 2-3 मुक्का हान्यो। त्यसपछि हामी आफैले कम्प्युटर तोड्यो भित्र गएर।
यसैगरी बन्दकर्ताहरूले सरकारी वकिलको कार्यालयमा समाचार संकलन गर्न गएका स्थानीय पत्रकार चन्द्रकान्त जोशीलाई कुटपिट गर्नुका साथै क्यामेरा समेत तोडफोड गरेका थिए।